On behalf of all 17 of us who are here from Bombay, we would like to thank you for the warm hospitality, and we are really thankful to Mr. Tshering for arranging such a great event like the Silk Route. And as we are all here from Bombay, we came with very little expectation, but the kind of overwhelming response that we are seeing here, it's truly magical for us. And the kind of roads and the kind of additional features of Sikkim that we are still to see is something that will certainly go back with us as fond memories and ensure that all other people in Mumbai are also going to make it here again. So thank you very much, and we really appreciate the kindness shown to us. Thank you.
यो आइडिया चाहिँ जुन चाहिँ सुपर कार, जुन चाहिँ अहिले सुपर कार रुट ड्राइभको हुँदैछ, यो चाहिँ इनिसियली एउटा डिफेन्सबाट स्टार्ट भएको थियो, तर स्टेट गभर्मेन्टको सपोर्ट बिना यतिको पोसिबल हुन सक्थेन। यसमा अब सम्माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। उहाँको पर्सनल इन्टरभेन्सनले गर्दा बाटोहरू धेरै स्मुथ, किनभने ल्याम्बोर्गिनी भनेपछि तपाईँको ग्राउन्ड क्लियरेन्स यति पनि हुँदैन होइन, यत्रो रोडमा पनि आउँदाखेरि चाहिँ यो चाहिँ सायद हामी सबै सिक्किमको होइन लागि एउटा पोजिटिभ न्युज, एउटा पोजिटिभ मेसेज तपाईँको देशभरि संसारभरि जानेछ र यसमा सम्माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै यो प्रोग्राम चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि धेरै यङ युथहरू जोडेको छ। यो चाहिँ एउटा किनभने मैले हिजो पनि कुरा गरिरहेको थिएँ, हामी चाहिँ यस्तो गाडीहरू चाहिँ रियालिटीमा नदेखेर हामीले खेल्ने मात्रै गर्थ्यो, तर एउटा रियालिटीमा हाम्रो बाटोमा यस्तो गाडी कुद्दाखेरि चाहिँ यो चाहिँ ठुलो एउटा एचिभमेन्ट हो। यसमा हाम्रो सामसा एक्टिभली पार्टिसिपेट गरिरहेको छ। हाम्रो प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट यहाँ हुनुहुन्छ, भाइस प्रेसिडेन्ट र जेनरल सेक्रेटरी हुनुहुन्छ। साथसाथै यहाँ अब लोकल धेरै टुरिज्म स्टेक होल्डर पनि हामी सँगसँगै जोडेर यो चाहिँ टिमवर्कमा एउटा सामान्य मुख्यमन्त्रीको नेतृत्वमा एउटा स्टेटले कसरी हामीले उनीहरूलाई होस्ट गर्न सक्छौँ र रम्फू एउटा फर्स्ट हाम्रो पहल थियो रम्फूमा ल्याउने उहाँहरूलाई, र यो पहलले चाहिँ सायद सबै सोसियल मिडियामा जति पनि टिप्पणी भएको थियो उहाँहरूलाई एउटा जवाब त भन्दिनँ, उहाँहरूलाई एउटा राम्रो मेसेज जान्छ कि उहाँहरूले पनि पोजिटिभली तपाईँहरूले जुन चाहिँ नेगेटिभ कमेन्ट हिजोसम्म गरिराख्नु भएको थियो भने आजदेखि पोजिटिभ कमेन्ट गरिदिनुहोस्, किनभने तपाईँले पोजिटिभ कमेन्ट गर्नुभयो भने हाम्रै स्टेक होल्डर, हाम्रै यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सपोर्ट हुन्छ, किनभने राम्रो बाटो छ भने टुरिज्म बढेर जान्छ र हामी सिक्किम चाहिँ टुरिज्ममा डिपेन्डेन्ट स्टेट हो। तपाईँको ट्राभल एजेन्सी मात्रै होइन, रेस्टुरेन्टहरूदेखि लिएर होटेल्सदेखि लिएर ट्याक्सीहरू सबैजना नै टुरिज्ममा डिपेन्डेन्ट छ। र यो सुपर कार रुट होइन जुन चाहिँ हामीले यो र्याली गरेको छौँ त्यसले चाहिँ सायद टुरिज्मलाई धेरै पोजिटिभ इम्प्याक्ट पार्छ भनेर म विश्वास गर्छु र धन्यवाद।
सर्वप्रथम त जति पनि आज ड्राइभर्सहरू 17 the super car रुटको जुन चाहिँ टिम छ मुम्बईबाट यत्रो टाढो यहाँ आउनुभयो होइन। तपाईँको राति तपाईँको हिजो सिलगढीमा यो त्रिशक्ति कर्भ तपाईँको तल सुकना बेस क्याम्पमा फ्ल्याग अफ हाम्रो लेफ्टिनेन्ट जेनरलले गर्नुभयो है। त्यसको बादमा हिजो उहाँहरू रेस्ट गरेर आज बिहान 5, 5:30मा उहाँहरू उठेर यहाँसम्म आएर है जुन चाहिँ हाइवे थियो नेसनल हाइवे 10लाई लिएर यहाँ हामी यो फेमस ब्रिज अटल सेतु ब्रिजको यहाँ हामी बसिरहेको छौँ। अनि आज यो फर्स्ट डेको इभेन्ट हो जसमा सम्पूर्ण है हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान PS गोलेको नेतृत्वमा जस्तो पाराले यो काम भइरहेको छ है, एउटा टुरिज्मलाई प्रमोट गर्ने सँगसँगै अब एउटा नयाँ रणभूमि दर्शनको जुन चाहिँ एउटा यहाँ एउटा अभियान सुरु भएको छ, यो सुरु भएको सबै सम्पूर्ण टिमलाई जायन है अनि उहाँको सम्पूर्ण टोलीलाई आन्तरिक हृदयबाट सिक्किमवासीबाट अनि हाम्रो मुख्यमन्त्रीको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। अनि आजको यहाँबाट हाम्रो फ्ल्याग इन भएर बेलुकाको इभेन्ट जुन चाहिँ छ 4:30मा सिक्किमको इतिहासमा MG मार्गमा जुन चाहिँ सिक्किमको मुटु हो त्यो जग्गामा चारवटा गाडी हाम्रो एउटा ल्याम्बोर्गिनी, पोर्से, तपाईँको लग्जरी कार चारवटा गाडी पार्क गरेर तपाईँको सिक्किमको उहाँहरूलाई 17 राइडर्सहरूलाई हामी त्यहाँ भव्य रूपमा welcome गर्नेवाला छौँ। अनि त्यहाँ कल्चरल इभेन्ट पनि हुनेवाला छ। अनि सम्पूर्ण तपाईँ सबैजनालाई त्यहाँ MG मार्गमा आएर हेरिदिनुहोस्। अनि भोलि तपाईँको 13 तारिक भोलि नथुला छ, पर्सि दुईवटा नयाँ पास खोल्नेवाला छ, चोला र दोखला पास छ। त्यो पासको उहाँहरूले Silk Route, one of the historic places in Sikkim, जहाँ चाहिँ सिल्क रुटको जुन चाहिँ एउटा हिस्टोरिक एउटा तपाईँको एउटा इम्पोर्टेन्स छ, त्यसलाई पनि उहाँहरूले they are all history in the making, they are creating a new page in the history of Sikkim. So I would like to thank you all for coming and on behalf of the government of Sikkim, yes.
Thank you. We want to make sure that luxury tourism is promoted by this. Okay, you get like really good customers who Spend on this beauty and enjoy it too.
Initial feedback from your circles, that you guys are going to see?
Nobody has been here, so they all are excited as much as me.
I mean, among your circles, those who are not coming, but obviously they are some kind of budget.
They are going to get FOMO, fear of missing out.